नमस्कार साथीहरू, हामी चाहिँ अहिले मलेसियामा छौँ। मलेसियामा चाहिँ मोबाइल पसल सञ्चालन गरिरहनु भएको एकजना दाइसँग कुराकानी गर्दैछौँ। दाइ, तपाईँको शुभ नाम?
मेरो अमृत लिम्बू।
तपाईँ चाहिँ मलेसिया आउनु भएको कति भयो?
म आएको 5 वर्ष भयो।
अनि 5 वर्षदेखि सुरुदेखि नै यही मोबाइल पसलमै काम गर्दै हुनुहुन्छ कि?
हजुर, म अहिलेसम्म हाल यहीँ छु, म यहीँसम्म काम गरिरहेको छु सुरुदेखि नै।
अब अनि आउँदाखेरि चाहिँ नर्मल्ली कम्पनीको लागि आउनुहुन्छ होइन, तपाईँ चाहिँ सिधै मोबाइल पसलकै लागि आउनुभयो भनेर चाहिँ अझ नेपाली दाइकै पसल हो, बोस चाहिँ नेपाली नै हो भनेर भन्नुभयो, त्यो चाहिँ कसरी आउनुभयो त?
हजुर। हजुर,
तपाईँ चाहिँ प्रक्रिया चाहिँ कस्तो कस्तो भयो?
हाम्रो गाउँ एउटै हो, मेरो बोस र हाम्रो गाउँ एउटै हो। उसकै मार्फत आउनाले चाहिँ अलिक सजिलो भयो भनौँ न मलाई।
अनि आउँदाखेरि चाहिँ कति जस्तो पैसा तिर्नु पर्यो? म्यान पावरकै थ्रुबाट आउनुभयो कि?
हजुर, मेन पावरकै थ्रुबाट हो आउने, जो कोही पनि मेन पावरकै थ्रुबाट आउने हो। मैले चाहिँ कति दिएँ, 1,20,000 तिरेँ मैले।
अनि अहिले चाहिँ काम चाहिँ कस्तो चलिरहेछ त?
अहिले नर्मली ठिकै चलिरहेछ।
अनि कस्तो कस्तो ग्राहक आउनुहुन्छ त?
ग्राहक अब कोही कोही धेरै कन्सेसन गर्ने हुन्छ, कोही अब जति भन्यो त्यति दिने हुन्छ।
होइन, मैले चाहिँ नेपालीहरू धेरै आउनुहुन्छ कि अथवा यहीँको मलेसियाकै मान्छेहरू आउनुहुन्छ?
होइन, नेपालीहरू पनि धेरै, सबै हाम्रो नेपाली हो कस्टमरहरू।
यो ठाउँ पनि अलिकति नेपाली धेरै हुने नै ठाउँ रहेछ।
हजुर,
अनि त्यसपछि यो उधारो सुधारो दिने चलनहरू छ कि कस्तो छ?
यहाँ उधारो दिँदैन, क्यास हो।
अब मलेसियामा कसैले म पसल गर्छु भनेर भन्यो भने चाहिँ अब कतिको गाह्रो रहेछ, कस्तो रहेछ, नेपालभन्दा कस्तो फरक रहेछ?
यहाँ त नयाँ मान्छेको त तपाईँको यहाँ त चान्सै छैन हेर्नु होइन। यहाँ भनेको यो अब आफ्नो नाममा यहाँ नेपालीको लाइसेन्स पनि हुँदैन सायद अहिले चाहिँ होइन, अहिलेको सरकारले। त म चाहिँ कस्तो खालको अनुभव लिएको छु भनेदेखि यहाँ नयाँ पसल गर्नको लागि चाहिँ खासै सजिलो छैन। यहाँ भनेको सिस्टम हुन्छ, फर्मुला हुन्छ, त्यो अनुसार चल्नुपर्ने हुन्छ, फर्मुलालाई फलो गर्नुपर्ने हुन्छ हामीले।
अनि अब मैले भन्दा पर्दाखेरि चाहिँ मलेसियामा चाहिँ काम गर्नलाई चाहिँ के कुरामा चाहिँ नेपालभन्दा चाहिँ गाह्रो रहेछ अथवा के कुरामा चाहिँ सजिलो रहेछ त?
यहाँ भनेको तपाईँ हाम्रो नेपालमा कम्पनी छैन हेर्नु भए पनि त म्याक्सिमम् कति 5-6वटा होला हाम्रो देशमा है हेर्नु, तर यहाँ भनेको लाखौँ हजारौँ छन् हेर्नु कम्पनी। कम्पनी भनेको टाइम टु टाइम हो, टाइमलाई फलो गर्नुपर्छ, त्यही हो।
अनि अहिले चाहिँ कस्तो परिवारसँग कतिको कुरा हुन्छ त?
मेरो हुन्छ दिनै जस्तो हुन्छ
अनि अहिले भनेपछि राम्रै चलिरहेछ। अनि यसो भन्न मिल्छ नि, कमाइ चाहिँ कति जस्तो हुन्छ त?
नर्मली भनौँ न, नर्मल।
अनि अब कोही यहाँ आउन चाहनुहुन्छ, मलेसियामा रोजगारीको लागि आउन चाहनुहुन्छ भने त्यो साथीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने उहाँहरू पहिले फर्स्ट अफ अल कुन कम्पनी हो, फर्स्ट अफ अल कुन मेन पावरदेखि आउनु खोज्या हो होइन, राम्ररी बुझेर आउनुहोस्। र फर्स्ट अफ अल सिप नभएको मान्छे चाहिँ प्रायः होइन आफ्नो नेपालमै केही सिप सिकेर केही गर्नुहोस् भन्न चाहन्छु।
हस्, हामीसँग कुरा गर्न दिनुभयो, धेरै धेरै धन्यवाद।
ओके, thank you तपाईँलाई।